विशेष त यो टाटिममा म अस्ति घुम्दै जाँदाखेरि मलाई एकजना म्याडमले साह्रै उत्साहित बनाउनु भयो। उहाँले के भन्नुभयो भने, पहिले हामी यस्तै बारीमा डुल्यौँ र सर मेरो घरमा जाउँ भन्नुभयो। घरमा गयौँ। घरमा गइसकेपछि उहाँको घरमा अहिले 4वटा दुनो गाई र बारीभरि तरकारी रहेछ र मलाई मकै पोलेर खुवाउँदै भन्नुभयो, सर मैले मेरो श्रीमानलाई ढाँटेँ। के ढाँट्नुभयो?
आदरणीय दर्शक महानुभावहरू नमस्कार। आजको कार्यक्रममा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भुवन भूषाल। अचम्म लाग्ला, टनेल, टनेल मुनि टमाटर, टमाटर सँगसँगै आज के विषयमा छलफल हुँदैछ वा के विषयको कुराकानी लिएर आयो भन्ने पनि लाग्ला। आज हामी यो बारीमा वा यो टमाटर खेती भइराखेको टनेलभित्रबाट तपाईँमा आज कृषि र यसैसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ, त्यो पनि एउटा फरक व्यक्तिसँग। खास गरी गुल्मी जिल्लाको बलेटक्सारलाई प्रधान कार्यालय बनाएर आजभन्दा करिब 5 वर्ष अगाडि खुलेको पैचो पसल प्रणाली यति बेला पैचो पसलहरूमा भन्दा किसानहरूको खेतबारीमा बढी व्यस्त देखिएको छ। आज घुम्दै घुम्दै पैचो पसलका प्रबन्ध निर्देशक एकजना किसानको बारीमा आउनुभएको छ। हामीलाई अचम्म लाग्यो, एउटा त्यत्रो कम्पनीको प्रबन्ध निर्देशक किन खेतबारीमा डुल्नुहुन्छ? यसै विषयमा कुराकानी गर्नका लागि पैचो पसल प्रणालीका प्रबन्ध निर्देशक ध्रुव नेउपाने हामीसँग हुनुहुन्छ। ध्रुवजी, स्वागत छ तपाईँलाई।
एकदम धन्यवाद।
के गर्दै हुनुहुन्छ बारीमा?
बारीमा खास गरेर हाम्रो किसानहरूले लगाएका खेतीबाली कस्तो भइरहेछ, समस्या के छन्, अब हामीले गर्नुपर्ने कामहरू के के छन्, प्राविधिक रूपमा अहिले हामीले लिएका नीतिहरू कस्तो अवस्थामा छ भनेर एउटा निरीक्षण गरी त्यसलाई थप नयाँ योजनाहरूका लागि अहिले बारी बारीमा घुम्ने कार्यक्रम छ।
अनि कस्तो भेट्नु भएको छ, के रहेछ किसानहरूको अवस्था अहिले?
हामी कृषिको कुरा गर्नुपर्दाखेरि अहिले हामीसँग लगभग 10-12 जना जेटीहरूले प्रत्येक ठाउँमा गएर काम गरिरहेका छन्। उहाँहरूले काम गर्दा अझै पनि हामीले एज अ किसान र प्राविधिक बिचको मिलन चाहिँ अझै पनि हुन बाँकी छ। किनभने हामी किसानहरू पहिलेदेखि गर्दै आएको खेती प्रणालीमा अझै बढी विश्वास गर्छौँ र अहिले आधुनिक प्रविधिमा जानका लागि उहाँहरूलाई धेरै अप्ठ्याराहरू छन्। ती अप्ठ्याराहरूलाई चिर्नका लागि हामीले पाठशाला मार्फत पनि विभिन्न क्लासहरू दिइरहेका छौँ। यसले बिस्तारै बिस्तारै अब चाहिँ उहाँहरूको उत्पादनको लागत घटाउने अनि उत्पादकत्व बढाउने काम चाहिँ अहिलेको पछिल्लो प्रविधिले काम गर्न सकेको छ।
जस्तो तपाईँहरूले कृषि पाठशाला सञ्चालन गरेको छौँ भन्नुभयो, किसानहरूलाई यसरी अवलोकन गर्दै हिँडेको छौँ भन्नुभएको छ। किसानको बारीसँग तपाईँको पसलको के त्यस्तो सरोकार वा प्याचअप चाहिँ के छ र तपाईँहरू किसानको खेतबारीमा पुग्नुपर्ने?
खास गरेर पैचो पसलको उद्देश्य भनेको नेपालमा जहाँ कृषकहरूले आफ्नो बजारसँग पहुँच नभएका, प्राविधिक रूपमा दक्ष नभएका र पहिलेदेखि कृषि गरिरहेका कृषकहरूलाई चाहिँ एउटा नाफामूलक रूपमा लान चाहन्छ। त्यसको प्रमुख उद्देश्य त्यही नै हो, जुन उद्देश्य प्राप्तिका लागि हामीले लिइआएका अहिले पछिल्लो 4-5 वर्ष पिरियडको जुन रणनीति छ, त्यो रणनीतिकै आधारमा हामी बारी बारीमा पुग्छौँ।
अनि तपाईँहरूले किसानहरूलाई जस्तो पाठशाला सञ्चालन गर्नुभएको छ, प्राविधिक सेवा कति धेरै जेटीहरू पनि छन् भन्नुभयो, यो चाहिँ कसरी दिनुहुन्छ? तपाईँहरू निःशुल्क दिनुहुन्छ कि शुल्क लिनुहुन्छ त्यो प्राविधिकको वा पाठशालाको?
हाम्रा जेटिए, कृषि प्राविधिकहरू र विज्ञहरू सबै किसानका लागि फ्रीमा सेवा हुन्। उहाँहरूलाई आवश्यक पर्दा रात दिन हाम्रा कर्मचारीहरू बारीमा पुग्छन्, प्रत्येक समस्यालाई तत्कालै निवारण गर्न पुग्नुहुन्छ। उहाँहरूको जुन किसानहरूसँगको सम्बन्धले अहिले नयाँ ऊर्जा प्रदान गरेको छ।
अनि अहिले जस्तो जेटीहरूले तपाईँको खेतबारीमा पुगेर समस्या समाधान गरिदिने काम गर्नुहुन्छ, तपाईँहरू जस्तो गाउँको सामान्य किसानहरू जसले खेतीपाती गर्न चाहनुहुन्छ, तपाईँको यो कुरा सुनेपछि त फेरि अरूलाई पनि खेती किसानी गर्न मन लाग्ला, तर उहाँहरूसँग पैसा छैन भने तपाईँहरू नयाँ किसानहरू पनि उत्पादन गर्ने काम गरिराख्नु भएको छ कि जसले गरिराख्नु भएको थियो उहाँहरूलाई मात्रै निरन्तरता दिने काम गर्नुभएको छ?
अहिले अब पछिल्लो कस्तो हो भने कुनै पनि विकास क्रम चाहिँ एकैचोटि जाँदैन, बिस्तारै त्यसको प्रगतिमा जाने हो। प्रगतिमा जानलाई पहिलो कुरा गोजीमा पैसा जानै पर्छ। आफूले गरेको कर्मबाट पैसा जब गोजीमा जान्छ बल्ल त्यो पेसाप्रति विश्वस्त हुन्छ। जब विश्वस्त हुन्छ उसको क्षमता पनि वृद्धि हुँदै जान्छ। र पछिल्लो समय पैचोसँग काम गर्दै जाँदा धेरै किसानको गोजीमा पैसा गएको छ र यसले गर्दा अहिले किसान उत्साहित हुनुहुन्छ। उहाँहरूले अब ठुलो स्केलमा उत्पादनको लागि तयारी गर्दै हुनुहुन्छ र त्यही हिसाबले हामी पनि उहाँहरूलाई लाग्ने लागतका कुराहरूमा जति आवश्यक पर्छ सुरुको अवस्थामा हामी लगानी गरेका छौँ। बिउमा होस्, उहाँहरूलाई चाहिने विभिन्न मलहरूका कुरा होस् र आवश्यक टेक्नोलोजी जस्तो टनेल, थोपा सिँचाइका कुराहरूमा पनि हामीले किसानहरूलाई ठुलो रूपमा लगानी गरिरहेका छौँ।
क्रमबद्ध रूपमा भन्नुभयो। हिजो पैँचो गुल्मीमा आउनुभन्दा पहिला वा यो पहाडी जिल्लामा आउनुभन्दा पहिलाको अवस्था कस्तो थियो, अहिले पैँचो आइसकेपछिको अवस्था कस्तो छ भन्ने विषयमा के भेट्टाउनु भएको छ तपाईँले?
मैले पछिल्लो समय एउटा गाउँमा, विशेष त यो टाटिममा म अस्ति घुम्दै जाँदाखेरि मलाई एकजना म्याडमले साह्रै उत्साहित बनाउनु भयो। उहाँले के भन्नुभयो भने, पहिले हामी यस्तै बारीमा डुल्यौँ र सर मेरो घरमा जाउँ भन्नुभयो। घरमा गयौँ। घरमा गइसकेपछि उहाँको घरमा अहिले 4वटा दुनो गाई र बारीभरि तरकारी रहेछ र मलाई मकै पोलेर खुवाउँदै भन्नुभयो, सर मैले मेरो श्रीमानलाई ढाँटेँ। के ढाँट्नुभयो? गत वर्ष श्रीमान कतार सधैँ बसिराख्नु भएको थियो। कतार बसिरहेकोमा फेरि आएर कतार जाँदै हुनुहुन्थ्यो। मैले श्रम कार्यालयमा जसले श्रम स्वीकृतिको लागि सहयोग गर्ने मेरो गाउँको चिनेको मान्छे हुनुहुन्थ्यो, उहाँलाई भने मेरो श्रीमानको छातीमा दाग छ, त्यस कारणले विदेश जान सक्दैन भनिदिएर फिर्ता गरिदेऊ है भने। र उहाँ त्यही सोचले फर्किनुभयो। अब मलाई विदेश जान कुनै पनि अवसर छैन भनेर सोचेर अनि दुईजना सल्लाह गऱ्यौँ, अब कृषिमा लागौँ। र एक वर्ष पछाडिको परिणाममा कतारमा मेरो श्रीमानले कमाएको भन्दा 2 गुणा बढी मेरो गाउँमा कमाइ भएछ सर। र आज म तपाईँका सामने मेरो श्रीमानलाई मैले त्यतिखेर झुट बोलेको कुरा खोल्दैछु भन्नु र श्रीमान पनि अत्यन्त हर्षित भएर त्यो कुरालाई स्वीकार गर्नुभयो। यो नै मैले देखेको सबभन्दा ठुलो परिवर्तन हो। त्यस्तो गाउँ गाउँमा जाँदाखेरि अहिले विदेशबाट फर्केका युवाहरू बारीमा खटिरहेका छन्, हामीले गर्छौँ भनेको छ। अस्ति भर्खर म बलेटक्सार गएँ, पहिले उहाँले कुखुरा पाल्नु भएको रहेछ, लगभग 10-12 लाख घाटा खानु भएको रहेछ र अहिले फेरि फर्केर आएर तरकारी खेतीमा, विशेष त उहाँ काँक्रा खेतीमा काम गर्दै हुनुहुँदो रहेछ। सर म पहिले गएँ, मेरो बारीमा तपाईँ आउनुहुन्छ भन्ने विश्वास थिएन, आज आउनुभयो, अब हाम्रो लागि भगवान् आए जस्तो भयो। हामी अझै धेरै रूपमा काम गर्छौँ, हामी दुई भाइ छौँ, बुवा पनि अब फर्केर आउँदै हुनुहुन्छ। अब पूर्ण हामी कृषिबाट नै एउटा व्यावसायिक रूपमा अगाडि जानेछौँ भन्ने प्रतिबद्धता दिनु। यसले चाहिँ के देखाउँछ त भने अब परिवर्तन हुँदैछ। अब यो जुन हामीले काम गरेका ठाउँ छन् त्यो ठाउँ चाहिँ नमुनाको रूपमा देशमा एउटा उदाहरणीय फिल्ड हो भन्ने कुरा देखिनेछ र हुनेछ भन्ने कुरा म पनि केही विश्वस्त हुन सकेको छु।
जस्तो अहिले पैँचो पसलले कति ठाउँ काम गरिराखेको छ, खास गरी पहाडी इलाकालाई यसले हेरिराखेको छ, कुन कुन ठाउँमा काम गरिराखेको छ पैँचोले?
पैँचोले काम गरेको मुख्य पाइलट प्रोजेक्टको रूपमा काम गरेको गुल्मीको खास गरेर बलेटक्सार टेरिटोरी जुन रुरु गाउँपालिका पर्छ, त्यस पछाडि छत्रकोट गाउँपालिका, दरबार देवस्थान गाउँपालिका र रेसुङ्गा नगरपालिका, तानसेन नगरपालिका र यता अर्घाखाँचीमा जाँदाखेरि पणेना गाउँपालिकामा मुख्य क्षेत्र बनाएर काम गरिरहेको छ। यसबाहेक अरू क्षेत्रमा चाहिँ हामी सहायकको रूपमा काम गरिरहेका छौँ। उहाँहरूको उत्पादन चाहिँ हामीले सङ्कलन गरेका छौँ, तर प्राविधिक सेवाहरू अझै हामीले त्यहाँ पुर्याउन सकेका छैनौँ र निकट भविष्यमा पुर्याउने लक्ष्य छ।
जस्तो पैँचोको बारेमा सुन्दा पैँचोले यसरी प्राविधिक सेवा निःशुल्क दिन्छ, दिनरात जति बेला भने पनि आउँछ भन्दाखेरि अरू ठाउँमा जहाँ अहिले तपाईँहरू पुग्नु भएको छैन त्यहाँका किसानहरूलाई पनि हाम्रोतिर आइदियो हुन्थ्यो, हाम्रोमा पनि आइदियो हुन्थ्यो भन्ने लाग्यो होला। त्यहाँ पुग्नलाई उहाँहरूले माग गर्नुपर्ने हो वा तपाईँहरू आफै स्वतस्फूर्त रूपमा फिल्ड खोज्दै जानुहुन्छ?
यसमा दुईटा कुरा हुन्छ। एउटा कुरा त हामीले जहाँ गएर काम गर्छौँ त्यो काम गर्नलाई पुँजीको कुरा प्रमुख हुन्छ, किन भन्दा ठुलो लगानी लाग्छ। जुन हामीले यो काम गरेका छौँ यो लगानीको कुरा अहिले हाम्रो लागि अलि चुनौती छ। त्यो लगानी हामीले जुटाउन नसकेर हामी जान नसकेको हो। तर किसानहरूले तपाईँहरू आइदिए हुन्थ्यो भनेर हामी कहाँ बार बार डेलिगेसनसम्म आउनुहुन्छ, पैँचो पसल मेरो गाउँमा आइदिनु पर्यो, हाम्रो ठाउँमा आउनु पर्यो भनेर विभिन्न गाउँपालिका, नगरपालिका, विभिन्न ठाउँबाट उहाँ अध्यक्षहरूले पनि मलाई डाइरेक्ट फोन गरेर पनि जसरी पनि तपाईँहरू आइदिनु पर्यो, हाम्रो ठाउँमा काम गरिदिनु पर्यो भन्नुहुन्छ। तर व्यवस्था के छ त भने हामीसँग भएको स्रोत साधन पुँजीले अझै हामी पुग्न सक्ने अवस्था छैन।
हामी अब अन्तिममा छौँ, अब पैँचोले के गर्छ?
पैँचोले गर्ने भनेको अहिले पछिल्लो समय देशव्यापी रूपमा यी पहाडका टमाटरलाई केचप बनाएर 5 स्टार होटलहरूमा पुर्याइसकेको छ। अब अन्तर्राष्ट्रिय 5 स्टार होटलहरूमा पनि पैँचोले अवश्य पनि छिट्टै पुग्ने छ र नेपालको पहाडको माटोमा फलेका चिजहरूलाई विश्वव्यापीकरण गर्ने लक्ष्यतिर अगाडि बढ्नेछ।
हस्, यो समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँको यो च्यानल मार्फत पैँचोका केही कुरा बारी मार्फतै गर्न पाउँदाखेरि अत्यन्तै हर्षित हुँदै धन्यवाद।
हस्, धन्यवाद। आउनुहुन्थ्यो पैँचो पसल प्रणालीका प्रबन्ध निर्देशक ध्रुव नेउपाने, किसानको बारीबाट कृषि र पैँचोका विषयमा आफ्ना कुरा राख्नुहुँदै। हवस् त, आजका लागि हाम्रो यो विशेष कार्यक्रम सकिएको छ। यो कार्यक्रमका सम्बन्धमा तपाईँसँग केही सुझाव, सल्लाह वा जिज्ञासाहरू छन् भने कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यतिन्जेलसम्म यो कार्यक्रम हेर्नुहुने तपाईँलाई धन्यवाद व्यक्त गर्दै क्यामेरामा कमल खत्रीको साथमा म भुवन भूषाल आज्ञा चाहन्छु। नमस्कार।